आन्दोलनरत नर्सहरूको समस्या तत्काल समाधान गर्न स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई निर्देशन दिनुभएको छ। पाँचौं तह बराबरको पारिश्रमिकको माग गर्दै कास्कीको मणिपाल र गण्डकी मेडिकल कलेजका नर्सहरू आन्दोलनमा छन्। प्रधानमन्त्री कार्कीले न्यून पारिश्रमिकका कारण दक्ष जनशक्ति विदेश पलायन हुने जोखिम बढ्ने चेतावनी पनि दिनुभयो। जनता समाज पार्टीका संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठले संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुने बताएका छन्। निर्वाचन आयोगमा भएको छलफलपछि उनले जेनजी आन्दोलनले दिएको जनादेशलाई कुल्चेर पुनर्स्थापनाको प्रयास राजनीतिक रूपमा गलत सन्देश हुने बताए। श्रेष्ठका अनुसार अहिलेको सरकार सहमतिमा बनेको भएकाले आगामी फागुन 21 गते तय गरिएको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सबै पक्ष लाग्नुपर्ने बताएका छन्। बुद्ध एयरका मालिक वीरेन्द्रबहादुर बस्नेतले गतिशील लोकतान्त्रिक पार्टी नामक नयाँ राजनीतिक दल निर्वाचन आयोगमा दर्ता गरेका छन्। समाजशास्त्री दिनेश प्रसाई अध्यक्ष र पीयूष कायस्थ महासचिव छन् भने बस्नेत सदस्यका रूपमा रहेका छन्। पार्टीको नारा सबै मिलौं देश बचाउँ देश बनाऊ भन्ने रहेको छ। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले आगामी निर्वाचन निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न हुनेमा शङ्का व्यक्त गरेका छन्। बिहिबार निर्वाचन आयोगमा दलहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकारले विश्वासको वातावरण बनाउन नसकेको र राजनीतिक दलहरू विरुद्ध प्रतिशोध, गिरफ्तारी र मुद्दा लगाउने कार्यलाई अघि बढाइरहेको आरोप लगाएका छन्। गुरुङले शान्ति सुरक्षा कायम गर्दै सबै दलबीच संवाद र विश्वासको वातावरण बनाउन सरकारलाई आग्रह गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी पुस्ताका माग पूरा गर्न सरकारले अहोरात्र काम गरिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले आगामी 5 महिनाभित्र आन्दोलनले उठाएका मुद्दा पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। मन्त्री खरेलले भने, अब सञ्चार मन्त्रालयमा मेरो 5 महिनाको अवधि बाँकी छ। जानेर बुझेर नियतवश खराब केही पनि गर्ने छैन। अबको 5 महिनामा जेनजी आन्दोलनले दिएका म्यान्डेट पूरा गर्नुपर्नेछ। उनले सरकार भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न दृढ रहेको पनि बताए। खरेलका अनुसार जेनजी युवाहरूका माग पूरा गर्न सुशीला कार्की नेतृत्वको नागरिक सरकारले पाएको म्यान्डेट कार्यान्वयन गर्न अहोरात्र काम भइरहेको छ। सरकारको यो कदमले युवा आन्दोलनबाट उठेका मुद्दाहरू सम्बोधन गर्दै पारदर्शिता र जिम्मेवार शासनको दिशामा अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चाभित्र रहेका वामपन्थी दलहरूबीच छिट्टै एकता हुने बताएका छन्। कार्यकर्ता भेटघाट कार्यक्रममा उनले एकताको प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिए। प्रचण्डले यसले राजनीतिक ध्रुवीकरण र समाजवादी क्रान्तिको सुरुवात हुने विश्वास व्यक्त गरेका छन्। उनले युवाको भ्रष्टाचार विरोधी आन्दोलनलाई नयाँ राजनीतिक चेतनाको संकेतको रूपमा लिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले अदालतको सेवा एक दिन पनि रोक्न नहुने स्पष्ट धारणा व्यक्त गरेकी छिन्। काठमाडौँ जिल्ला अदालतको भवन क्षतिग्रस्त भएपछि वैकल्पिक व्यवस्थाका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समिति र सर्वोच्च अदालतको प्रतिनिधि मण्डलसँग संयुक्त बैठक आयोजना गरिएको थियो। बैठकमा सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले बबरमहल स्थित प्राधिकरणको भवन उपलब्ध गराउने आग्रह गरेका थिए। प्रधानमन्त्री कार्कीले अदालतको सेवा रोक्न नहुने भएकाले प्राधिकरणको भवन उपलब्ध गराउन निर्देशन दिएकी थिइन्। यसका आधारमा अदालत र प्राधिकरणबीच सशर्त भवन उपलब्ध गराउने समझदारी बनेको छ। प्रधानमन्त्री कार्कीले अदालतको सेवा निरन्तरता सुनिश्चित गर्दै वैकल्पिक व्यवस्थाका लागि तत्काल कदम चाल्न निर्देशन पनि दिएकी छिन्। माओवादी केन्द्रका निवर्तमान सचिव गणेश शाहले पार्टी छाडेको घोषणा गरेका छन्। बिहिबार प्रकाशित जानकारी अनुसार उनले आफ्ना राजनीतिक दृष्टिकोण र पार्टीभित्रको गतिविधिबाट असन्तुष्टि जनाउँदै पार्टीबाट अलग हुने निर्णय गरेको बताएका छन्। शाहको यो निर्णयले पार्टीभित्र नयाँ राजनीतिक रुझान र दलगत समीकरणमा प्रभाव पार्ने अनुमान गरिएको छ। उनका आगामी कदम र भविष्यको राजनीतिक गतिविधि समेत ध्यान केन्द्रित हुने विश्वास गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरी क्षेत्र नम्बर 4 खबाट निर्वाचित जसपा नेपालका मध्य प्रदेश सभा सदस्य सरोज कुमार सिंह सहित 16 जना विरुद्ध भ्रष्टाचार सम्बन्धी आरोपपत्र दायर गरेको छ। आयोगका अनुसार सिंहले विभिन्न उपभोक्ता समितिहरू गठन गरी ती समितिको खातामा जम्मा भएको रकम आफ्नो स्वकीय सचिव विनोद कुमार लाल कायस्थ मार्फत झिक्ने र झिकाउने लगाएर आफ्नै श्रीमतीको संयुक्त खातामा जम्मा भएको देखिएको छ।
सिंहलाई 38,50,319 बिगो तोकिएको छ। यसैगरी धर्मशाला निर्माण उपभोक्ता समितिका अध्यक्ष यमुना प्रसाद महतो र कोषाध्यक्ष कौशिल्या देवीलाई 1,85,260, निर्माण उपभोक्ता समितिका अध्यक्ष योगेन्द्र महतो र कोषाध्यक्ष सुनयना कुमारीलाई 6,57,700 र 2,14,350 बिगो तोकिएको छ। माईस्थान मन्दिरको सौन्दर्यीकरण समितिका अध्यक्ष रामशरण खोतवे र कोषाध्यक्ष विभादेवी खोतवेलाई 1,50,000, कञ्चनियालाई मन्दिर सौन्दर्यीकरण समितिका अध्यक्ष रमेश मडर र कोषाध्यक्ष अमलेश कुमारीलाई 1,51,400 बिगो तोकिएको छ। यस्तै रधवा पिपलदेखि सहसौला अनेरभाटसम्म सडक निर्माण समितिका अध्यक्ष भूपेन्द्र कुमार झालाई 18,91,900, शम्भु कुमार मण्डललाई 3,01,915 र कोषाध्यक्ष मन्जुदेवी पासवानलाई 21,93,815 बिगो तोकिएको छ। आरोपितहरूका विरुद्ध विशेष अदालत काठमाडौँमा बिहिबार मुद्दा दायर गरिएको थियो। जितेन्द्र प्रसाद सोनार सोनालले मध्य प्रदेशको मुख्यमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिएका छन्। मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सोनललाई मुख्यमन्त्रीको पद तथा गोपनीयताको शपथ खुवाएकी हुन्। सोनलसँगै जनमत पार्टीका संसदीय दलका नेता महेश प्रसाद यादव र एकीकृत समाजवादी पार्टीका कनिष पटेलले शपथ लिएका छन्। बुधबार साँझ 56 सांसदको समर्थनमा सोनल मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। जनमत पार्टी अध्यक्ष सीके राउतले जनमत विभाजन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। राउतले राजनीतिक दल सम्बन्धी ऐन निष्क्रिय भएको समयमा दल विभाजन नै हुन नसक्ने भन्दै रिट दायर गरेका हुन्। राउतको रिटको पेशी शुक्रबारलाई तोकिएको छ। राउतले निर्वाचन आयोगलाई समेत प्रतिवादी बनाउँदै मुद्दा हालेका हुन्। उपाध्यक्ष रहेका दीप कुमार शाह सहितले जनमत पार्टी फुटाएर जनस्वराज पार्टी गठन गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र आन्तरिक एकता कायम गर्न सके विन-विन भावना विकास हुने बताएका छन्। सोमबार सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकमा उनले आपसी अविश्वास र सत्ताको लोभले पार्टी कमजोर भएको उल्लेख गर्दै विचार र नीतिमा आधारित एकता आवश्यक रहेको बताएका छन्। डाक्टर कोइरालाले नयाँ पुस्ता र अनुभवलाई सँगै लिएर पार्टीलाई राष्ट्रको दिशा र भविष्यको आशाका रूपमा अघि बढाउनु पर्ने आह्वान समेत गरेका छन्। जेनजी आन्दोलनका अगुवाहरूले वर्तमान सरकारप्रति विश्वास राख्दै मुलुकलाई सही मार्गमा डोर्याउन सक्नेमा आशावादी प्रतिक्रिया दिएका छन्। भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा उठेको आन्दोलनको जगमा बनेको सरकारले पारदर्शिता र जवाबदेहिता कायम गर्दै काम गरिरहेको उनीहरूको भनाइ छ। आन्दोलनका अगुवाहरू ओजस्वी भट्टराई र प्रवेश दाहालले जनताका माग छिटो सम्बोधन गर्न मन्त्रालयगत कामलाई सरल बनाउने र आन्दोलनलाई संस्थागत गरी सरकारलाई सशक्त तुल्याउने सुझाव दिएका छन्। गत भदौ 24 गतेको जेन्जिया प्रदर्शनको क्रममा कास्की कारागारबाट भागेका 81 कैदीबन्दीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका मध्ये जबरजस्ती करणी र लागु औषध मुद्दामा 16-16 जना, चोरीका 25, कर्तव्य ज्यानका 8, ज्यान मार्ने उद्योगका 9, अभद्र व्यवहारका 4 र सवारी कुटपिट तथा मानव बेचबिखनका 1-1 जना छन्। जिल्ला कारागारका प्रशासक राजेन्द्र शर्माका अनुसार अझै 200 बढी कैदी फरार छन्। फरार कैदीलाई खोजी कार्य जारी राखिएको छ र कानून अनुसार कारवाही गरिने जनाएको छ। कारागारको कम्प्युटर र केन्द्रीय विभागको नेटवर्कका सबै विवरण सुरक्षित छन्। साताको कारोबारको अन्तिम दिन बिहिबार पनि शेयरबजार ओह्रालो लागेको छ। आज नेप्से 18 अङ्कले घट्दा परिसूचक 2487 बिन्दुमा झरेको छ। कारोबार रकम केही बेर बढेको छ। अघिल्लो दिन 3 अर्ब 10 करोडको कारोबार भएकोमा आज 3 अर्ब 27 करोड भएको छ। आज 45 कम्पनीको मूल्य बढ्दा 197को घट्यो भने 9को स्थिर रह्यो। कारोबार रकमका आधारमा यस दिन मुक्तिनाथ विकास बैंक, नेपाल पुनर्बिमा, शिवम सिमेन्ट, एनआर इन्फ्रास्ट्रक्चर र हिमालयन इन्सुरेन्स क्रमशः अगाडि रहे। गृहमन्त्री ओमप्रकाश अर्यालले केही तत्त्वहरूले निर्वाचन बाँड्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। जिल्ला समन्वय समिति भक्तपुरको कार्यालय अनुगमनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले निर्वाचनको माहौल बिगार्ने प्रयास गर्नेहरूलाई सरकारले सम्झने र नमानेमा कडाई गर्ने बताएका छन्। केही तत्त्वहरूले माहौल बिगार्ने प्रयास गरिरहेका छन्। हामी सकेसम्म सम्झाइ बुझाइ गर्छौँ, गृहमन्त्री अर्यालले भने, तर यदि उनीहरूले अटेर गरे भने, भड्काउने काम गरे भने सरकारले आफ्नो तरिकाले कारवाही गर्छ। निर्वाचन तोकिएको मितिमै स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न हुन्छ।
उनले वर्तमान सरकार स्वतन्त्र र निष्पक्ष निर्वाचनका लागि गठन भएको बताउँदै तोकिएको मितिमा निर्वाचन गराउने प्रतिबद्धता व्यक्त गरे। निर्वाचनका लागि सबै सरकारवालाहरू संवादमा आउनुपर्छ। सरकारले संवादलाई सहजीकरण गर्छ। राष्ट्रपतिज्यूले पनि संवाद सुरु गरिसक्नु भएको छ। हामीले पनि संवादका लागि आह्वान गरिरहेका छौँ। कसैले पनि माहौल बिगार्ने काम गर्नु हुँदैन, उनले भने। प्रहरी लगायतका कर्मचारीको मनोबल बढाउन सरकारले काम गरिरहेको उनको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशन मङ्सिरभित्र हुने कार्यतालिका केन्द्रीय कार्यसमितिमा नयाँ विशेष महाधिवेशन बाध्यता हुने बताएका छन्। केन्द्रीय कार्यसमितिको पार्टी कार्यालय सानेपामा बसेको बैठकमा एजेन्डा पेश गर्दै महामन्त्री थापाले विशेष महाधिवेशन माग गर्नेहरू पनि मङ्सिर मसान्तभित्र नियमित महाधिवेशन होस् भन्ने चाहना राख्ने बताएका छन्। थापाले बैठकमा कार्यसम्पादन समितिले तय गरेका 8 एजेन्डा पेश गरेका छन्। एजेन्डा पेश गर्दै थापाले विशेष महाधिवेशन माग गर्दै दर्ता भएको पत्रमा विधान बमोजिम आवश्यक अध्ययन गरेर प्रक्रिया अगाडि बढाइने बताए। विशेष महाधिवेशनको लागि विधानमा व्यवस्था भए बमोजिम पार्टीमा महाधिवेशनको माग राख्दै हस्ताक्षर बुझाउनु भएको छ। यो दर्ता भएको पत्रमा विधान बमोजिम आवश्यक अध्ययन गरेर प्रक्रिया अगाडि बढाइनेछ, थापाले बैठकमा भने। तर मलाई विश्वास छ विशेष महाधिवेशनमा मागकर्ता साथीहरूले मङ्सिर मसान्तभित्रमा नियमित अधिवेशन हुनुपर्छ भन्ने विषय मुख्य हो भन्नुभएको यो बैठक टुङ्गिने बेलासम्म हामी नियमित महाधिवेशन समयमै गर्ने समझदारीमा पुग्नेछौँ। पूर्व सैनिक माधव सुन्दर खड्काले कांग्रेस नेता प्रकाश शरण महत, एमाले नेता सूर्य थापा र माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहालको ब्यानर राखेर माइती घरमा विरोध प्रदर्शन गरेका छन्। यसअघि उनले केपी शर्मा ओली र अन्य नेताहरूको ब्यानर राखेका थिए, जुन एमाले र कांग्रेसका कार्यकर्ताहरूले हटाएका थिए।